नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले युवा पुस्ताको सोच अनुसार आफूले काम गर्ने बताउनु भएको छ। उहाँले जेनजी आन्दोलनका क्रममा युवाले 27 घण्टाको आन्दोलनबाट विश्वमा नै नभएको कायापलट नेपालमा गरेको उल्लेख गर्नुभयो। आइतबार सिंहदरबारमा पदभार ग्रहण गर्दै उहाँले भ्रष्टाचारको अन्त्य, सुशासन र आर्थिक समानताका कुराहरू नै जेनजी आन्दोलनको मुख्य माग रहेकाले त्यो पूरा गर्ने अठोट गर्नुभयो।
यदि युवा पुस्ताको सोच बमोजिम चाहिँ एउटा काम गर्नुपर्ने भएको छ। बडो मलाई एकदम विचित्र लागेको छ यो मुलुकमा यो जुन एउटा मुभमेन्ट आयो, यो बडो अचम्म, वर्ल्डमा कहीँ पनि भएको छैन। 27 घण्टाको आन्दोलनमा चाहिँ कायापलट गरेको मलाई थाहा छैन। त्यसैले यो समूहले मागेको कुरा के हो भने भ्रष्टाचारको अन्त्य, सुशासन, गुड गभर्नेन्स र एउटा समान आर्थिक समानताको कुराहरूका मागहरू गरेको हुनाले त्यो पूरा गर्नलाई हामी तपाईहरूले अठोट गर्नुपर्ने अवस्था छ र यो क्षतिहरूको पनि मूल्याङ्कन गरेर आगामी कार्ययोजनाहरू चाहिँ गरेको छ।
प्रधानमन्त्री कार्कीले आफूले सो आन्दोलनको क्रममा ज्यान गुमाएका परिवारहरूसँग पनि भेटेको उल्लेख गर्दै उनीहरूको पीड़ालाई सम्बोधन गर्न पनि बताउनुभयो।